सम्माननीय सभामुख महोदय, अहिले भर्खरै माननीय सविता गौतमबाट उठाउनु भएको विषयले मलाई धेरै गम्भीर लागेको छ। यसप्रति सरकारलाई ध्यान जाओस् भन्ने म अनुरोध गर्दै, यही साउन 16 गते देशव्यापी रूपमा भीषण बर्सातको कारण आएको बाढी, पहिरो, डुबानले देशभरि नै ठुलो धनजनको क्षति भएको कुरा हामीलाई थाहा छ। त्यस क्षतिप्रति म गहिरो दुःख व्यक्त गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस सन्दर्भमा खासमा मैले यो आकस्मिक समय माग गरेको भोजपुर जिल्लामा उक्त दिन भएको भीषण बर्सातले आएको बाढी पहिरोबाट जुन क्षति भएको छ, धनजनको क्षति भएको छ, त्यसको विवरण यहाँ प्रस्तुत गर्न र सरकारको ध्यान आकर्षण गर्नको लागि मैले यो आकस्मिक समय माग गरेको हो। सभामुखलाई यसप्रति म हार्दिक धन्यवाद दिँदै आफ्नो कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, साउन 16 गते आएको भीषण बर्सातले भोजपुरको धेरै स्थानमा बाढी पहिरोको कारण क्षति पुगेको छ। तर इर्खुवा खोलामा आएको बाढी र पहिरोले गरेको क्षति भने, धनजनको क्षति भने अत्यन्त भयावह रहेको छ सभामुख महोदय। त्यसको म यहाँ विवरण पेश गर्न गइरहेको छु। स्थानीय गाउँपालिका अध्यक्षज्यूको भनाइअनुसार उक्त दिन साल्पा सिलुचो गाउँपालिका वडा नम्बर 6 मा भएको पहिरोले सबभन्दा पहिले इर्खुवा खोलाको शाखा थुम्लुङ खोला थुनिन गयो। थुनिएको उक्त खोलाभरि भत्किएर बग्दा भीषण बाढीको रूप लिन पुग्यो, जसले त्यहाँ निजी क्षेत्रबाट निर्माणाधीन रहेको 4वटा जलविद्युत आयोजनाको निर्माण भइसकेको बाँधहरू र एउटा स्थानीय जनताबाट निर्माण भई सञ्चालनमा आएको इर्खुवा सामुदायिक जलविद्युत आयोजना पूर्ण रूपमा ध्वस्त गर्नुका साथै आयोजनामा कार्यरत 2 कामदारहरू बगाएर मृत्यु भएको छ। बाढीमा परेका एकजना कामदारलाई उद्धार गरी बचाइएको छ। उहाँ सख्त घाइते हुनुहुन्छ र स्थानीय अस्पतालमा उपचार गराइएको छ। स्थानीय जनताबाट निर्मित इर्खुवा जलविद्युत आयोजना ध्वस्त हुँदा अहिले साल्पा सिलोचो गाउँपालिका वडा नम्बर 3, 4, 5, 6 र 7 अँध्यारोमा बस्न बाध्य भएका छन्। दोस्रो कुरा, इर्खुवा खोलाको दुवै किनारमा का धान खेतहरू सबै बगरमा परिणत भएका छन् सभामुख महोदय, जसले हजारौँ मुरी धान उत्पादन ध्वस्त हुन पुगेको छ। त्यस्तै साल्पा सिलुचो वडा नम्बर 4 गोथे बजारको बस्तीमा बाढी पछि क्षति पुर्याएको छ। त्यहाँ घर आँगन चर्पी घर सबै बगाएर ध्वस्त गरेको छ। त्यस्तै साल्पा सिलुचो वडा नम्बर 7 वासेप्ला खामबाकमा किसानका 3वटा भैँसी बगाएर लगेको छ। गौडेनीमा रहेको मोटरेबल पुलको दुवैतिरको जगहरू खोलेर ठुलो खाडल बनाएको छ, जसले यातायात ठप्प भएको छ सभामुख महोदय। त्यस्तै ताबुटारको निर्माणाधीन मोटरेबल पुलको जग नै बाढीले बगाएर 2 मिटरभन्दा धेरै तल पुर्याएको छ। नागदह छेउ निर्माणाधीन अवस्थामा रहेको सडक पुल बनिसकेको जगको पर्खाल नामोनिशान नै नरहने गरी बगाएको छ। विगत कालमा बनेका सबै झोलुङ्गे पुलहरूको जग खोलिएर पुल बाङ्गिन पुगेको छ। यसरी उक्त बाढीले पूर्वाधार निर्माणमा भएका यी सबै क्षतिहरूको मूल्य जोड्ने हो भने दशौं अरब रुपैयाँ रहेको आकलन गर्न सकिन्छ सभामुख महोदय। यस धनजनको क्षतिप्रति म गहिरो दुःख प्रकट गर्दछु र मृतकहरू बर्दिया जिल्लाका श्यामकुमार थारू, रमेश थारूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। मृतकका परिवारजनलाई क्षतिपूर्ति उपलब्ध गराउन जोरदार माग गर्दछु। सभामुख महोदय, सख्त घाइते बर्दिया जिल्ला निवासी किशन थारूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै ध्वस्त गौडेनी पुलको अविलम्ब मर्मत गरी यातायात सुचारू गराउन, निर्माणाधीन अवस्थामा रहेको ध्वस्त ताबुटार र नागदह सडक पुलहरूको अविलम्ब निर्माण कार्य सुरु गरी पुरा गर्न, खोला किनारका ध्वस्त सडकहरू पुनर्निर्माण गरी सञ्चालन गर्न, भैँसी र धान खेती किसानहरूलाई क्षतिपूर्ति दिन र धान खेती जग्गा उकासको लागि आर्थिक सहयोग उपलब्ध गराउन सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार माग गर्दछु। साल्पा सिलुचो वडा नम्बर 1 मा पुगेको, मैले सकिहालेँ सभामुख महोदय, अब मलाई 1 मिनट पाऊँ।
मान्य सदस्य, समय सकियो।
साल्पा सिलुचो वडा नम्बर 1 मा पुगेको केन्द्रीय विद्युत प्रसारणलाई गाउँपालिकाभरि विस्तार गरी विद्युत वितरण गर्न माग गर्दछु। साथै गत साउन पहिलो साताको भीषण बर्सातले भोजपुर टेम्केमयु गाउँपालिका 3 मेसपाङको सडकको करिब 60-70 मिटर लम्बाइ भाँसिएर यातायात सञ्चालनमा अवरोध सिर्जना भइरहेको छ। उक्त सडक पुष्पलाल मध्यपहाडी लोकमार्गको नारदमुनि मार्ग खण्ड भएकोले अविलम्ब मर्मत गरी सहज सुचारू गर्न समेत म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षित गर्दछु। धन्यवाद।
माननीय सदस्य गङ्गा।
सम्माननीय सभामुख महोदय, भाद्र महिनामा आएको भारी वर्षातले दोलखा जिल्लाको विभिन्न ठाउँमा पहिरो जाँदा गौरीशङ्कर गाउँपालिकाका 9वटा वडा, बिगु गाउँपालिकाका 9वटा वडा, कालिन्चोक गाउँपालिकाको 5वटा वडा गरी 23वटा वडा नाका बासिन्दा आज नाकाबन्दीमा परेका छन्। कालिन्चोक गाउँपालिका वडा नम्बर 4 र 7 को बिचमा पर्ने झमार्सीको गुमुखोलामा गएको भीषण पहिरोले 20वटा वडा बञ्चरे बजार, सिंगटी बजार, अपर तामाकोशी हाइड्रो पावर लगायत दर्जनौँ हाइड्रो पावरहरू नाकाबन्दीमा परेका छन्। गुमुखोलाको मोटरेबल पुल समेत जोखिममा परेको छ। यातायातका साधनहरू आवाजात पूर्ण रूपले बन्द भएको छ। सडक सुचारू गर्न माग गर्दछु। त्यसै गरी मैले यसै सदनमा उठाउँदै आएको लापिलाङको विशाल पहिरो पुनर्निर्माण, कालिन्चोक गाउँपालिकाको 5वटा, बिगु गाउँपालिकाको 5वटा वडाहरू नाकाबन्दीमा परेका छन्। त्यो पहिरोको कारणले विगतमै यो पहिरोले झन्डै 500 घर र स्कुल उच्च जोखिममा छँदै थिए, अहिले झनै उच्च जोखिममा परेका छन्। यसतर्फ सरकारको ध्यान गएको छैन। त्यसै गरी गौरीशङ्कर गाउँपालिकाको कार्यालय जाने भुर्ले र सुरी खोलाको आसपासमा गएको पहिरोले सडक बगाउँदा गाउँपालिका केन्द्र लगायत 4वटा वडा नाकाबन्दीमा परेका छन्। त्यसै गरी गौरीशङ्कर गाउँपालिका वडा नम्बर 2 जुङ्गु छापको पौडीको डिलबाट गएको पहिरोले पल्टिएको ढुङ्गा गाउँपालिकाको पहलमा फुटाए पनि पुनः त्योभन्दा विशाल ढुङ्गा लड्ने सम्भावना रहेकोले त्यसभन्दा तल 20 घर जोखिमयुक्त भएर बसेको छ। त्यो ढुङ्गा पल्टियो भने उखुबारी खड्का गाउँ सखाप पार्ने र ठुलो जनधनको क्षति हुने गम्भीर खतरा पैदा भएको छ। यो विशाल ढुङ्गा भएकोले यसलाई नियन्त्रण गर्न स्थानीय तहबाट असम्भव छ। त्यसैले क्षति नियन्त्रणका लागि तुरुन्तै पहल लिन माग गर्दछु। सभामुख महोदय, समय अभावको कारणले मैले माथि उल्लेखित बाढी पहिरोले क्षति गरेको प्रमुख विषय मात्रै राखेको छु। सामान्य खालको बाढी पहिरोले अनगिन्ती क्षति पुर्याएको छ। माथि उल्लेखित प्राकृतिक प्रकोपबाट भएको क्षतिलाई व्यवस्थापन गर्न स्थानीय तहको काबुभन्दा बाहिरको विषय भएकोले केन्द्रीय सरकार र सम्बन्धित निकायले रोकथाम, पुनर्निर्माण, राहत र क्षतिपूर्तिका लागि जोरदार माग गर्दछु। सरकारले तुरुन्तै पहल लिन ढिला गर्यो भने भोकमारी, महँगी, रोगव्याधि फैलिने खतरा छ। त्यसैले यस क्षति थप क्षति हुन नदिन, परिस्थितिलाई नियन्त्रणमा लिन सरकार र सरकारवाला निकायलाई ढिला गर्ने छुट छैन। आगामी संसदमा यही विषयलाई उठाउन नपरोस् भन्ने आशा लिएको छु। धन्यवाद।
मान्य।
सभामुख महोदय, विषय आत्मरक्षाकै हो। तात्कालीन अवस्थादेखि सरकारले सबै नागरिकको सुरक्षा गर्ने जिम्मा लिन नसक्ने अवस्थादेखि नै हात हतियार आफै राख्न पाउने व्यवस्था गर्यो र विधिवत व्यवस्था गर्दा, कानुन बमोजिम व्यवस्था गर्दाखेरि खरिद गर्नेदेखि रजिस्ट्रेसन गर्ने सम्मको व्यवस्था भएको अवस्थाहरू हो। यो सन्दर्भ मैले यसकारण सम्मान्य सभामुख महोदय राख्न चाहेँ। यो कुरो 35 वर्षदेखि मैले आफ्नै हतियार नवीकरण गरेर राखिरहेको अवस्था चाहिँ हो। अहिले .22 बोर राइफल लेखिएको कारणले त्यो हतियार रिन्यू नगर्ने अवस्था आयो। यो सभामुख महोदय, यो समस्या मेरो मात्रै होइन, देशभरिको यो समस्या हो। यो दुर्गा प्रसाईको हतियार पक्राउ परे पछाडिको घटनाको बाट सृजित कुरा हो वा के हो, यसको जानकारी त मलाई छैन। यद्यपि 22 राइफल स्मुथ बोर र आम राइफल्ड बोर भनेका दुईटा हतियार हुन्, जुन 12 बोर भन्छन् र 16 बोर भन्छन्। त्यो क्यालिबर कम भएको कारणले नै व्यक्तिलाई राख्न दिने पर्मिसनहरू दिइएको अवस्थाहरू हुन्छन्। यदि सरकारले त्यस्ता हतियारहरू नवीकरण नगर्ने हो भनेदेखि भोलि अवैध हतियारहरू प्रत्येकका घरमा रहने अवस्थाहरू आयो। अनि त्यो पछि अर्को सरकार आएपछि अब त्यो व्यवस्था परिवर्तन हुन्छ भनेर नवीकरण गर्ने अधिकारीहरू भन्छन्। त्यसो नभएसम्म त्यो अनाधिकृत रूपमा हतियार राख्ने अवस्थाहरू सिर्जना यो नयाँ व्यवस्थाले गरेको अवस्थाहरू चाहिँ हो। त्यसकारण सम्माननीय सभामुख महोदय, यो या त सरकारले यो राख्न नपाइने भयो भनेदेखि सिज गरेर लिए हुन्छ, त्यसको परल मूल्य चाहिँ फिर्ता गरिदिए हुन्छ, अन्यथा यसलाई सुव्यवस्था गर्नको लागि नवीकरणको प्रावधान लागू गर्नुपर्छ भन्ने कुरा सरकार सभा मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, आज म सरकार समक्ष ममाथि सार्वजनिक स्थानमा भएको अभद्र व्यवहार र सुरक्षा चुनौतीबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 मा रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मुलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ। त्यो मन्दिरको मुनि एउटा घर छ, चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसलनिर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिएँ होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। एक दुईजना युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो, त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस्, त को, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोहोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गएँ। आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो। एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाऊँ सभामुख महोदय। म गएँ राति गएर त्यो तुरुन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ। भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ। त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ। र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय। यस्ता गम्भीर विषयलाई दलहरूले, आफ्ना कार्यकर्ताहरू र सरकारले सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु। अन्तिममा सभामुख महोदय, इन्द्रायणी शङ्करापुर नगरपालिका इन्द्रायणीमा पहिरोले गर्दाखेरि एउटा यो चक्रपथ कागेश्वरी मनोहरा नगरपालिकाको चक्रपथ नै पहिरो गएको छ। त्यहाँ एम्बुलेन्स र स्कुल बस पनि जान पाएको छैन, जसले गर्दा त्यहाँ धेरै गाउँवासीहरूलाई अप्ठ्यारो भएको छ, आवत जावत नै बन्द भएको अवस्था छ। यसलाई पनि पुनर्निर्माण गर्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्मानीय सभामुख महोदय, हाम्रो नेपालको जनता, गरिब र शिक्षित जनता भर्खर सहकारीको मारमा अरबौँ रुपियाँ गुमाएछ सरकारको रेगुलेसन नभएको कारणले। किनकि जनताको संरक्षक सरकार हुन्छ, नेपाल सरकार हो। तर सहकारीलाई जसरी रेगुलेट गरिएको छैन त्यस्तै अहिले कृत्रिम सेयरको भाउ बढेको छ। म यहाँ इक्जाम्पलको रूपमा राख्न चाहन्छु कि त्यहाँको सेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइसमा। चारवटा कम्पनीको लिएर आएको छु, डिटेल सबैले सरकारको ध्यान जाओस्, त्यसको लागि म आग्रह गर्न चाहन्छु। नेपाल फाइनेन्स लिमिटेड छ दिपेन्द्र अग्रवालको, त्यसको एक महिना पहिला सेयरको भाउ थियो जम्मा 600 रुपियाँ, तर एक महिनापछि कति भयो? 2154, जबकि उसको बुक भ्यालु कति छ? 134। प्राइस र अर्निङ रेसियो उनीहरूको हेर्दाखेरि कहाँबाट के कारणले बढ्यो, त्यति मात्र होइन। अर्को छ NRN infrastructure and development limited, त्यसको सन्दीप दलान छ, त्यसको पनि पहिला जम्मा 300 थियो, अहिले कति छ? 1050, जबकि उसको बुक भ्यालु भन्छ या वर्थ भ्यालु भन्छ जम्मा 147 छ। सिडिएन हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको अनिल रुङ्टा छ, 2 महिना प्राइस 650 थियो, अहिले 1800 छ। यो 300% इन्क्रिमेन्ट छ, पहिलाको 700% इन्क्रिमेन्ट छ र कम्पनीको जबकि बुक भ्यालु जम्मा 170 छ। हाथवे इन्टरनेसनल नेपाल लिमिटेडको अम्बिका पौडेल छ, यसको जस्ट पहिला 300 थियो, अहिले 1600 पुगेको छ, जबकि बुक भ्यालु जम्मा 77 छ। अब जसको बुक भ्यालु 100 पनि छैन त्यसको सेयरको भाउ अहिले 1600 छ। के कारण भएर छ? यसको कारण पनि म अलिकति बताउन चाहन्छु। इन्भेस्टर र ब्रोकरको सिन्डिकेट एउटा मोड्स अफ अपरेन्डीको युज गरिरहेछ, तिनवटा त्यसमा युज गर्छ। अनलाइन क्लब हाउसबाट जनतालाई गुमराह गर्छ, सोसल मिडियाबाट प्रोपागान्डा गर्छ र कर्नरिङ गर्छ। सेयर मार्केटलाई म नेपाल सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। Share market must be regulated by NEPSE, Nepal Stock Exchange, 7 Security Board of नेपालमा धितो बोर्ड अफ नेपाल जहाँ अहिले नेतृत्वविहीन छ, नेपाल राष्ट्र ब्याङ्कको जो फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ FIU, र यो यिनीहरूको ट्रान्जेक्सन पनि हेर्नु पऱ्यो, किनकि नेपाल राष्ट्र ब्याङ्कमा एउटा युनिट छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ STR। म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु, फेरि गरिब र शिक्षित जनताको माथि अरबौँ रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता आम जनतालाई ठग्ने काम बन्द होस्, सरकारले यसलाई रेगुलेट गरोस्, यसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारबाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 2081 साउन 15 गते मध्यरातिबाट सुरु भएको वर्षाको कारण भोजपुर जिल्लाको साल्पा सिलिसो गाउँपालिका थुम्लुङ खोलाबाट सुरु भएको इर्खा खोला बाढी पहिरोको कारण निर्माणाधीन नागदह पुल निर्माण कार्य सम्पन्न हुन लागेको ताँबुटार पक्की मोटरेबल पुल पूर्ण रूपमा क्षति पुगेको साथै भोजपुरकै सुदूर उत्तरी भेग साल्पा सिलिसो गाउँपालिकालाई जोड्ने इर्खा खोलामाथिको एकमात्र पक्की मोटरेबल गौडेनी पुल पहिरो सहितको बाढीका कारण पुलको दुवै साइडको भाग क्षतिग्रस्त भई पुलको दुवै साइडको भागबाट बाढी खोला बग्ने क्रम जारी भएको हुनाले गौडेनी पुलको तत्काल संरक्षण गर्नुपर्ने भएकोले म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यति मात्रै नभएर सभामुख महोदय, बाढीका कारण साल्पा सिलिछोको वडा नम्बर 6, 4, 3, 1 र षडानन्द नगरपालिका भोजपुरको 2 र 1 मा निर्माणाधीन संरचना खेतीबालीमा व्यापक क्षति पुग्नुका साथै माथिल्लो इर्खा खोला जलविद्युतमा कार्यरत 12 बर्दिया नगरपालिका बर्दिया घर भएका दुई मजदुर रमेश थारू र श्याम थारूको बाढीले बगाएर मृत्यु भएको साथै सोही जिल्ला वासी अर्का मजदुर किसान थारूको घाइते अवस्थामा उद्धार गरी उपचाररत रहेको छ। म मृतकको परिवारजनमा हार्दिक समवेदना टक्राउन चाहन्छु, साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, बाढी पहिरोबाट भएको क्षतिको कारण घरबार भिन्न भएको परिवार सयौं मुरी धान अन्न उत्पादन हुने खेतीबालीमा भएको क्षतिको विस्तृत प्रतिवेदनको आधारमा तत्काल राहत उपलब्ध गराउन हुन सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य।
सम्मान्य सभामुख महोदय, प्युठान जिल्लाको प्युठान नगरपालिका 9 र 10 मा भुसबाङ खोलामा आएको बाढीले गर्दा खास गरी बुढदेवी बजार, त्यस आसपासका बस्ती र त्यहाँ किसानहरूले लगाएको धान बाली क्षेत्रमा क्षति पुगेको छ। यो निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माणको निम्ति मल्लरानी गोखुङ्गा जुन सडक अगाडि बढाइएको थियो, त्यो निर्माणको क्रममा बायो इन्जिनियरिङमा ध्यान नदिएको कारणले त्यसले उत्पादन गरेको माटो, ढुङ्गा आदि सबै त्यो भुसबाङ खोलाले बगाएर मरणठानाको बस्तीमै यो सङ्कट सिर्जना भएको छ। अहिले त्यहाँ दलित बस्तीका 8वटा घर, लिलबहादुर नेपालीको घर पूर्ण रूपमा क्षति भएको छ र अरू 8वटा घरमा चाहिँ प्रभाव परेको छ। डोरबहादुर, रामबहादुर र दीपक जीसी लगायतका अन्य 5वटा घर क्षतिग्रस्त भएका छन्। अनबहादुर भण्डारी, वीरेन्द्र केसी लगायतका गरी 18वटा घर प्रभावित भएका छन्। सृजनशील बोर्डिङ स्कुल र साबिकको मरणठाना गाविसको भवन समेतमा क्षति भएको छ। 2080 साल असार 12 गते विद्यालयबाट फर्किँदा त्यहीँकी बासिन्दा सबिना घरती मगरको मृत्यु भएको थियो। त्यस यता मैले यो संसदमा मात्रै 5 पटक यो विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छु, तर कानमा बतास लागेको छैन। सम्मान्य सभामुख महोदय, म आज फेरि सम्मान्य सभामुख महोदय मार्फत खास गरी मरणठानाको बस्तीमा जुन भुसबाङ खोलाले समस्या सिर्जना गरेको छ, पानी पर्यो कि त्यहाँको बस्ती चाहिँ खतराको घन्टी बजेको महसुस गरिरहेको छ, यो स्थितितर्फ अविलम्ब ध्यानाकर्षण होस् भन्ने कुरा चाहिँ सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य।